श्रीमान चाहिँ जिउँदै हुनुहुन्छ होइन, तर पनि मैले चाहिँ अब त्यही भएर सिन्दुर लगाएको, मेरो श्रीमान चाहिँ बित्नु भए भए म लगाउँदिनँ थियो होला। म विवाहित हुँ, तर अब म हुँदाहुँदै मेरो श्रीमानले चाहिँ मेरो जिन्दगीका सारा खुसी चाहिँ अर्कोलाई दिन पाउने खालको कानुन पारित भयो भने त म त विधवा सोसर भयो नि त। आगोमा गएर नजले पनि सतीको रूपमा त धारण त गरिदिए सरकारले। एकदम गाह्रो भइरहेछ, अब हजुरले हेरिराख्नु छ मेरो स्वरूपै अर्को भइसक्यो होइन। अब 2-4 दिनपछि झन् के होला भन्ने भइसक्यो। यो कानुन पारित भयो भने त 25-30% महिलाहरू सुसाइडै गरेर मर्छन् फर्स्टमै 6 मन्थमै होइन। प्रधानमन्त्रीज्यूले जोक सुनाए जस्तो भएको छ यो कानुन पनि होइन। भर्खर प्रधानमन्त्रीको एउटा टिप पनि आएको थियो कि 20 देखि 30 वर्षमा 3टा सन्तान भनेर। अब एउटै त महिला त एउटा मेसिन होइन, एकैचोटि 10 वर्षको एजमा चाहिँ 3टा सन्तान जन्माइदिनलाई। एउटा श्रीमानलाई माया गर्दा गर्दै उसकै सिन्दुर लाउँदा लाउँदै उसकै भरमा बस्दा बस्दै त्यही सिन्दुर चाहिँ फेरि अर्कोलाई दिँदाखेरि त्योभन्दा ठुलो पीडा कसैलाई पनि हुँदैन। र दुई चारजना पुरुषहरू जो आफ्नो चाहिँ अनैतिक सम्बन्धलाई नैतिक होइन वैधानिक बनाउनको लागि चाहिँ यो पारित गरिराख्नु भएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर म माइतीघर मण्डलामा छु, जहाँ सामाजिक न्याय र महिला अधिकार प्राप्तिको लागि बिनु यादव आमरण अनसन बसिरहनु भएको छ। उहाँको आवाज, पीडा, सङ्कल्पलाई तपाईँहरू माझ पुर्याउने उद्देश्यले हामी माइतीघर मण्डलमा आइपुगेका छौँ। आउनुहोस्, सुन्नेछौँ हामी उहाँकै शब्दमा किन यस्तो साहसी निर्णय, के छ सरकारप्रति उहाँको माग। साउन 16 गतेदेखि आमरण अनसनमा यति गम्भीर विषयमा अनसन बस्नुभएको छ।
हजुर,
तपाईँले यस्तो के गहिरो चोट परेर तपाईँ अनसनमा बस्नुभएको छ?
म चाहिँ पहिलादेखि नै न्यायिक लडाइँ लडिरहेको मान्छे हो होइन। म आफू पनि पीडामा परेको कारणले गर्दाखेरि प्लस मसँग यो लड्दै गर्दाखेरि त्यस्ता धेरै दिदीबहिनीहरू जोडिनु भएको छ जो न्यायको लागि दिनरात नभनिकन, भोक प्यास नभनिकन अदालत आइराख्नु भएको छ होइन। दुःख गरेको सबै पैसा जति वकिललाई बुझाएर, अदालतमा बुझाएर जो न्यायको लागि लडिराख्नु भएको छ ती दिदीबहिनीहरूलाई सम्झेँ होइन। अनि ठ्याक्कै अब नेटमा पनि आएको थियो, प्लस अब कान्तिपुरले अलिकति सपोर्ट पनि गर्यो कान्तिपुरमा आएको न्युजले। अनि यो त ओहो भन्ने टाइपको भयो क्या, अब हामीले कसरी न्याय पाउने, जो वर्षौँदेखि सारा कुरा भविष्य कुनै पनि चिजको प्रलोभनमा नपरिकन न्याय नै ठुलो कुरा हो भनेर लडिरहेको महिला दिदीबहिनीहरू छन्, तिनीहरूको लागि त भइहाल्यो। प्लस अब घरमा जो सोझो साझा दिदीबहिनीहरू बसिराख्नु भएको छ होइन, उहाँहरूको श्रीमानले बाहिर अब अफेयर गरेर राख्नु भएका केटीहरू छ, त्यसपछि घरमा राखेका श्रीमतीहरूलाई जुन यातना दिइराख्नु भएको छ त्यस्ता दिदीबहिनीहरू सबै कुरा यो समग्रमा हेर्दाखेरि हाम्रो देशलाई नै असर गर्ने खालको, देशलाई नै एकदमै भयावह स्थितिमा अब पुर्याउने खालका कानुन, यो कानुनको जुन यो नीति छ, यो नियम छ होइन, वर्षौँदेखि हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ लडेर क्रान्ति गरेर ल्याएको यो संविधानमा लेखिएको कानुन अहिलेको कानुन हो। त्यो कारणले गर्दाखेरि त्यस्ता महिलाहरूले गरेको सङ्घर्षलाई चाहिँ उहाँहरूले दुई चारजना बसेर समिति तयार गरेर कानुनको मन्त्रालयको त्यो टेबलमा राखेर मस्यौदा तयार गरेको जुन यो यस्ता ठट्टा खालका लज्जास्पद खालका कानुनको विरुद्धमा मैले नबोले कसले बोल्छ भन्ने खालको लाग्यो कि आज म सडकमा नआएको भए कोही नहुने रहेछ जस्तो पनि लागिरहेको छ। किनभने यसरी खुलेर कोही आउन नै चाहनु हुँदैन। अनि म चाहिँ पहिल्यैदेखि नै म लडेको कारणले गर्दाखेरि मलाई यो चाहिँ के जस्तो लागेन। अनि यो भनेर मात्रै सुन्दैनन् क्या, मर्नै पर्दो रहेछ। बरु घरमा गएर त्यो सोफामा सुतेर आगोले पोले भन्दा बढी मनको पीडा त्यो पोलिएर त्यो छटपटिएर मर्नुभन्दा यहाँ सडकमा आएर मर्नु बेस। यो कानुन पारित भयो भने त 25-30% महिलाहरू सुसाइडै गरेर मर्छन् फर्स्टमै 6 मन्थमै होइन। विदिन 6 मन्थमा उहाँहरूले सुसाइड गर्ने हो, बाँकी भएका र त्यो 20% डिप्रेसनमा जाने हो, अनि बाँकी भएका त्यो 50% महिलाहरू चाहिँ विद्रोहमा पर्ने हो कि मतलब अन्यायमा पर्ने हो, हिंसामा गर्ने हो। कोही अब टिकटकतिर पनि पुरै भाइरल भइरहेछ नि यो कुरा चाहिँ, जस्तै यो खुकुरीहरू उठाइराखेको, भोलि आउने नै त्यही हो कि कुनै कुनै कता कता नआउला, तर धेरै जसो ठाउँमा चाहिँ हुने भनेको हिंसा नै हो।
तपाईँको नजरमा यो मस्यौदाले महिलाको अधिकारमाथि प्रहारै गरे हो त?
एकदम ठुलो प्रहार हो नि यो त, महिलालाई गन्दै गनेन क्या, पुरुषवादी भयो क्या प्रिय भनिन्छ नि पुरुष। फेरि यो कतिपयले चाहिँ फेरि यो महिलाको लागि मात्रै उफ्रियो, यो पागल हो यहाँ त्यहाँ भन्ने कमेन्ट पनि देखिरहेको हुन्छु होइन। हामी चाहिँ न्याय नपाएर पागलै भएको मान्छे हो, त्यो भएकोले गर्दाखेरि पनि यो स्वरूपमा अगाडि आइयो। तर यो महिलाको लागि मात्रै होइन क्या, पुरुषको लागि पनि भयो क्या। पुरुषका पनि सबै पुरुषहरू चाहिँ न्याय पाएर बसेका छैनन् क्या। कतिपय पुरुषहरू अब यस्तो घाममा कतारमा गएर चाहिँ पैसा पठाइराख्नु भएको छ नि, आफ्नो श्रीमतीलाई पुरै राम्रो सुविधामा राख्नु भएको छ। ती श्रीमतीहरू चाहिँ परपुरुषसँग लागेर हिँडिराख्नु भएको छ, परपुरुषको चाहिँ रमाइलोको साधन पनि बन्नु भएको छ। र आउँदा श्रीमान उताबाट आउँदाखेरि श्रीमती न सारा सम्पत्ति लिएर हिँडेका कहानीहरू सडकमा आइसकेका छन् क्या। उहाँहरूलाई चाहिँ अब कम्तीमा पनि यो लड्न सक्ने एउटा आधार छ नि त। यहाँनिर व्यक्ति भनिएको छ, महिला वा पुरुष भनिएको छैन होइन, महिलालाई पनि बहुविवाहको कानुन लाग्ने भनेर भनिएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको लागि पनि हो नि त, कम्तीमा उहाँहरू आएर त्यस्ता खालका महिलाहरूलाई कानुनी कठघरामा उभ्याउन सक्ने एउटा कानुन त अहिले पनि छ नि त, पारित त भयो त हो। त्यही भएर बहुविवाह हुँदाखेरि पुरुषलाई पनि त्यही पीडा हुने हो। त्यो पुरुषको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् होइन, महिलालाई त अथाह यति धेरै ठुलो पीडा हुन्छ। यो सिन्दुर भन्ने कुरा चाहिँ बाँड्न सकिँदैन रहेछ, सबै कुरा बाँड्न सकिन्छ संसारमा, नपाइने भन्ने केही पनि रहेनछ होइन। हुन्छ मान्छे मुभ अन हुन्छन्, अर्को सेकेन्ड पर्सनसँग विवाह गर्छन्, त्यो अलग पाटो हो। तर एउटा श्रीमानलाई माया गर्दा गर्दै उसकै सिन्दुर लाउँदा लाउँदै उसकै भरमा बस्दा बस्दै त्यही सिन्दुर चाहिँ फेरि अर्कोलाई दिँदाखेरि त्योभन्दा ठुलो पीडा कसैलाई पनि हुँदैन। र पीडाभन्दा पनि भावनात्मक कुरा भन्दाखेरि पनि यहाँ सबैतिर बुझेर हेर्दाखेरि त यो त कस्तो ठुलो दुर्घटना निम्ताउन सक्छ यो देशमै क्या, समाजमा, संस्कृतिमा भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छैन। एकदम गहिरो टपिक छ यो, एकदम अध्ययन गरेर गर्नुपर्ने कानुनको यो मस्यौदा चाहिँ तयार गर्नुपर्ने ठाउँमा चाहिँ दुई चारजना पुरुषहरू जो आफ्नो चाहिँ अनैतिक सम्बन्धलाई नैतिक होइन वैधानिक बनाउनको लागि चाहिँ यो पारित गरिराख्नु भएको छ। यसको चाहिँ हामी घोर भर्त्सना गर्दै सबै महिला दिदीबहिनीहरूले चाहिँ गरिराख्नु भएको छ कि अब विरोधमा उत्रिनु भएको छ। म मात्रै छैन, म चाहिँ सडकमा उत्रिएँ, तर हरेकतिर चारैतिर विकृति
तपाईँलाई आम अरू महिलाहरूले साथ दिएका छन् त यो आन्दोलन?
एकदमै अहिले भर्खरै एउटा ग्रुप जानुभयो हजुर आउँदा आउँदै होइन, सबैजना आइराख्नु भएको छ, भेट्न आइराख्नु भएको छ, समर्थन जनाइदिइराख्नु भएको छ, के छ कसो छ भनेर बुझिराख्नु भएको छ मेरो स्वास्थ्य स्थितिको बारेमा। प्लस सामाजिक सञ्जाल मार्फत पनि धेरैले सपोर्ट गर्नुभएको छ है।
तपाईँ विगत 6 दिनदेखि आमरण अनसनमा बसिरहनु भएको छ, तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले?
एकदम गाह्रो भइरहेछ, अब हजुरले हेरिराख्नु छ मेरो स्वरूपै अर्को भइसक्यो होइन। अब दुई चार दिनपछि झन् के होला भन्ने भइसक्यो। अब स्लाइन लगाइराखेको छु, त्यसलाई अलिकति इनर्जी त दिन्छ होइन, तर पनि अब सधैँभरि दिनमा चारचोटि खाने मान्छे सडकमा पानी पनि नखाइकन बस्दाखेरि कस्तो खालको अनुभूति भइरह्यो होला भन्ने कुरा चाहिँ हजुरहरूले नै अनुभव गर्नु होला। अहिले ठिकै छ, म हार्दिनँ। सबैभन्दा ठुलो चाहिँ मेन्टल हेल्थ रहेछ क्या। मेन्टली म स्ट्रङ छु, धेरै स्ट्रङ छु, म अझै पनि बाँच्छु, अझै पनि लड्छु भन्ने नै छ। त्यही भएर फिजिकल्ली चाहिँ म पहिलादेखि नै विक हो, फिजिकल्ली चाहिँ अलिकति कम छु, अलिक गाह्रो भइरहेछ।
तपाईँको यो आमरण अनसन बसेर तपाईँको अहिलेको सरकारले तपाईँको यो कुरा सुन्ला त?
सुनिराख्नु भएको छ, जाली फुट्ने गरी आवाज गएको छ यहाँबाट। उहाँहरू भौतारिरहनु भएको छ कि हामीले के गरिरहेछौँ, के भइरहेछ अहिले। उहाँ दिवा सपनाबाट उठे जस्तो खालको कुराहरू गरिराख्नु भएको छ नि। के गरिराख्नु भएको छ भने हामीले भनेको छैनौँ, कानुन मस्यौदा तयार भएकै छैन, हल्लामा हिँड्यो, फेक न्युज भनेर दुई चारवटा त हाल्यो त। फेरि पछिबाट के भन्नुहुन्छ, फेरि उहाँहरू आफू उल्लु भनिराख्नु भएको छ, हामीले संशोधन गर्छौँ, संशोधन गर्नको लागि अब क्याबिनेटमा लान्छौँ यो कुरालाई भनेर भनिराख्नु भएको छ क्या।
यदि यो संशोधन गरेन भने तपाईँ कुन रूपमा उत्रिनुहुन्छ?
मन्त्रालयबाट
यो आन्दोलन जारी गर्नुहुन्छ कि अथवा
रूपमा एकदमै मेरो लास मात्रै यहाँबाट उठ्छ, यहाँबाट मैले कुनै पनि काम अधुरो छोडेको छैन। मेरो लास यहाँबाट उठ्छ र मेरो लास यहाँबाट उठ्दाखेरि यहाँ देशका त्यत्र 3 करोड जनतामा सबैभन्दा बढी त महिला नै छन्। त्यो सबै महिला सडकमा उत्रिँदाखेरिको यो राज्यले थेग्न सक्ने कि नसक्ने भन्ने कुरा उहाँहरूले पहिला सोच विचार गर्नु होला होइन। धेरै महिला दिदीबहिनीहरूले प्रतिज्ञा प्रतिबद्धता जाहेर गरेर जानुभएको छ कि यदि यो पारित भयो भने म मेरो जागिर छोडेर सडकमा आउँछु, मेरो घर परिवार छोडेर म सडकमा आउँछु। हरेक क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूको साथ र समर्थन पाएको छु होइन। सबैको आफ्नो आफ्नो बाध्यता, आफ्नो आफ्नो कामकाज, आफ्नो आफ्नो जीवन हुन्छ होइन। सबैजना आएर यसरी बस्नुपर्छ भन्ने होइन। मलाई ब्याकबाट धेरै दिदीबहिनीहरू आएर रुनु भएको छ, साथ समर्थन जनाउनु भएको छ, उहाँले आफ्नो पीडा पोख्नु भएको छ। त्यो भएकोले गर्दाखेरि सबैको साथ पाएको छु। मसँग यहाँ आएर बस्नुपर्छ भन्ने मैले त्यसलाई मात्रै साथ भन्न मिल्दैन। त्यो सबैको साथ समर्थन छ, जिल्ला जिल्लाबाट उठ्नु भएको छ। यति खुसी छु म, कसैले थाहा नभएको टपिक उठाएर बसेको छु जस्तो लागेको छ।
तपाईँ यो आमरण अनसनमा यो पहिरनमा बस्नु भएको छ, तपाईँको मनभित्र चाहिँ के के बितिरहेको छ अहिले?
यो चाहिँ मेरो श्रीमान चाहिँ जिउँदै हुनुहुन्छ होइन, तर पनि मैले चाहिँ अब त्यही भएर सिन्दुर लगाएको, मेरो श्रीमान चाहिँ बित्नु भए भए म लगाउँदिनँ थियो होला। यसको चाहिँ एउटा छुट्टै ऊ छ, सिन्दुर छ नि। यो सिन्दुर र पोते चाहिँ एकदम हाम्रो नेपाली समाजमा, हिन्दू संस्कारमा के हो भन्दाखेरि विवाहित महिलाको एउटा पहिचान हो होइन। म विवाहित हुँ, तर अब म हुँदाहुँदै मेरो श्रीमानले चाहिँ मेरो जिन्दगीका सारा खुसी चाहिँ अर्कोलाई दिन पाउने खालको कानुन पारित भयो भने त म त विधवा छु सर भयो नि त। त्यो भएकोले गर्दाखेरि आगोमा गएर नजले पनि सतीको रूपमा त धारण त गरिदिए सरकारले। त्यो भएकोले गर्दाखेरि जिउँदो विधवा प्लस सतीको रूपमा चाहिँ म यहाँ उपस्थित भएको छु। जुन सती प्रथा गइसकेको छ, कुन दिन सरकारले त्यो पनि फिर्ता गर्न बेर लाउँदैन। त्यो भएकोले गर्दा एकदमै यो मैले एकदम सोचेर यो पहिरनमा आएको हो। धेरैले चाहिँ मेकअप गरेर किन बस्या होला सडकमा भन्नुभयो, तर यसको यो सिम्बोलिक अर्कै छ, हजुरहरूले बुझिदिनुहुन्छ होला भन्ने मैले धेरैचोटि लेखेको पनि छु आफ्नो फेसबुक मार्फत। हिजो पनि भर्खर पनि एउटा पोस्ट गरेको थिएँ यसको सिम्बोलिक अर्थ के हो भनेर होइन, त्यो हेरिदिनु होला, थाहा पाउनुहुन्छ।
तपाईँको यो सन्देश यो समाजलाई, सरकारलाई कसरी बुझ्छन् होला? तपाईँले जुन यो पहिरनमा बस्नु भएको छ नि, यसलाई कुन रूपले हेरिराखेको होला?
हजुर, उहाँहरू धेरैले त बुझिसक्नु भएको छ, जिउँदो विधवा प्लस सतीको रूप हो यो होइन। कपाल सपाल छोडेर एउटा महिला
कति मान्छेले त नकारात्मक टिप्पणी पनि गरेका छन् नि यसको सर।
एकदमै नकारात्मक टिप्पणी गर्नुभएको छ, जसले बुझ्नु भएको छैन। यो गहन विषय हो के, धेरै सोचेर अनि धेरै पढ्नुपर्छ यसको लागि। मतलब यो विषयमा अलिकति ज्ञान हासिल गर्नको लागि अलिकति तपाईँहरू अगाडि बढ्नु होला। मान्छेलाई रहरले कोही पनि यो रूपमा अगाडि आउँदैन। म पनि एउटा विवाहित महिला हो, मलाई पनि रातै रङ मन पर्थ्यो होला होइन, श्रृङ्गार गरेर हिँड्न मन पर्थ्यो होला। म एउटा इन्डिपेन्डेन्ट गर्ल भएर हिँडेको मान्छे होइन, मलाई पनि मेरो अफिसको टेन्सन थियो होला, घर परिवारको टेन्सन थियो होला, सबै कुरा छोडेर किन यो केटी सडकमा यसरी बौलाइरहेछ, विचार गरिदिनु होला। कसैलाई रहर लाग्दैन होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरूको नकारात्मक टिप्पणीलाई म केही भन्न चाहदिनँ। नराम्रो हजारौँले मेरो घर परिवारका मान्छे, मेरो गाउँका मान्छे, मेरो आफन्त इष्टमित्र हजारौँले पनि पहिला पनि मलाई न्याय माग्दै हिँड्दाखेरि भन्नुभएको थियो, मैले पचाइसकेको छु त्यो कुरालाई होइन। त्यो भएकोले गर्दाखेरि पछि बुझ्नुहुन्छ अनि त्यसपछि चाहिँ मलाई पक्कै पनि पोजिटिभ रूपले चाहिँ लिइदिनुहुन्छ होला भन्ने मैले सोचेँ, त्यो आशा छ मलाई।
तपाईँको अन्तिम सन्देश सरकारलाई र समाजलाई के दिन चाहनुहुन्छ?
समाजलाई चाहिँ हजुरको छोरीमाथि यो खालको घटना, जब ज्वाइँले तपाईँको छोरी हुँदाहुँदै, तपाईँको छोरीको सन्तान हुँदाहुँदै बाहिर कमाउन गएको ज्वाइँले चाहिँ एक्कासी उहाँलाई चाहिँ उपहारको स्वरूप सौता ल्याइदियो भने तपाईँहरू के गर्नुहुन्छ होइन? आफ्नो घरमा हामीले दुईटा बाउ स्वीकार गर्न सक्दैनौँ, दुईटा आमा स्वीकार गर्न सक्दैनौँ भने अरूको लागि चाहिँ यो जिम्मेवारी थोपर्दिएर यो प्रयोग गरेर होइन, सरकारले त प्रयोग गर्न खोजेको हो क्या यो कुरालाई चाहिँ के गर्न खोजेको भन्दाखेरि यो चाहिँ पारित गरिदिउँ न त, के हुँदो रहेछ, 2-4 वर्ष हेरौँ न फेरि संशोधन गरौँला भन्ने खालको कुरा पनि आइरहेछ क्या। यो हामी प्रयोगशाला होइन नि त, जे भोग्छौँ हामीले भोग्छौँ, हामी प्रयोगशाला होइन। त्यो भएकोले गर्दाखेरि समाजका व्यक्तित्वहरूले, दिदीबहिनीहरूले, दाजुभाइहरूले, बुवा आमाहरूले चाहिँ बुझ्न जरुरी छ म के को लागि बसेको होला भनेर एकदमै बुझिदिनु होला। यदि बुझ्न चाहनुहुन्न भने मेरो वास्तविकता थाहा नपाइकन टिका टिप्पणी पनि नगरिदिनु होला होइन। अब तपाईँहरूलाई मैले आउनुहोस् बस्नुहोस् आउनै पर्छ भनेर भनेको पनि छैन। मेरो एक्लो लडाइँले यदि कसैको कुनै समाजलाई चाहिँ राम्रो गर्छ अथवा मलाई नै भलाइ गर्छ भने म लड्नको लागि तयार हुनुपर्छ। क्रान्ति भनेको चाहिँ एक्लै आउने कुरा हो। म एक्लै छु, एक्लै लड्छु, यसमा कसैको हात छैन, कसैको साथ पनि छैन। ब्याकग्राउन्डबाट जति पनि यो कुरालाई बुझेर आइदिनु भएको छ, उहाँहरूले साथ सपोर्ट गरिदिनु भएको छ होइन। त्यो भएकोले गर्दाखेरि केही भन्न चाहदिनँ। समाजका मान्छेहरूलाई चाहिँ होइन बुझ्न जरुरी छ, अलिकति एजुकेसनको चाहिँ खाँचो छ, यो विषयमा चाहिँ अलिकति अध्ययन गर्न जरुरी छ, स्टडी गर्नुहोस् भन्छु। र कानुन मन्त्रालयमा बसेका कानुनका जो विज्ञहरू हुनुहुन्छ र सरकारलाई चाहिँ यो प्रधानमन्त्रीज्यूले जोक सुनाए जस्तो भएको छ यो कानुन पनि होइन, हरतिर जोक मात्रै सुनाउनुहुन्छ, जोक मात्रै, कानुन पनि जोकै जोकमा निकाल्नुभयो के। यो भनेको चाहिँ अब अस्ति भर्खर प्रधानमन्त्रीको एउटा टिप्पणी आएको थियो कि 20 देखि 30 वर्षमा 3टा सन्तान भनेर। अब एउटै त महिला त एउटा मेसिन होइन, एकैचोटि 10 वर्षको एजमा चाहिँ 3टा सन्तान जन्माइदिनलाई, किनभनेखेरि उसले त पेटमा राख्नु पऱ्यो त 9 महिना, बाहिर निकालेर उसलाई स्याहार सुसार गर्नको लागि, उसलाई कम्तीमा पनि सिधा बस्नको लागि नै उसको समय बनाउनै 5 वर्ष लाग्छ एउटा बच्चा बराबर होइन। त्यो 3 वर्ष असम्भव भएकोले गर्दाखेरि अहिले कानुन मन्त्रालयले चाहिँ प्रधानमन्त्रीले यस्तो भन्नुभएको छ, ल 3टा ल्याउने एउटा प्रावधान बनाइदेऊ न त भनेर ल्याएको हो कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ सोच्दाखेरि। अनि आफ्नै अवैधानिक सम्बन्धहरूलाई लुकाउनको लागि अनि एक थरीले के पनि भनिराख्नु भएको छ भने अहिले अथाह सम्पत्ति कमाउनु भएको छ क्या ठुला ठुला पदमा बस्ने कर्मचारी मन्त्रीज्यूहरूले। अब सम्पत्ति शुद्धिकरण अख्तियारका कुराहरू अगाडि आइराख्दाखेरि अब यो अनैतिक सम्बन्धकामा बसेका महिलाहरूको नाममा राखेका सम्पत्ति जति पनि छन् त्यो त अब त्यो त मनको कुरा न हो। मलाई मन परेन भने मैले मसँग सम्बन्धमा बस्ने पुरुषलाई छोडिदिन सक्छु, तर श्रीमानलाई त छोड्न सक्दिनँ नि त होइन। त्यो भएकोले गर्दाखेरि त्यो अनैतिक सम्बन्धमा राखेको केटीहरू चाहिँ अब भा अन्तै गइदिइहाल्छन् कि हाम्रो अथाह सम्पत्तिको आफ्नो राखिदिएको छु उसकै नाममा, त्यो अथाह सम्पत्ति चाहिँ अन्त गइदिइहाल्छ कि भनेर यसलाई वैधानिक गर्न लागेको हो भन्ने खालका टिका टिप्पणी चाहिँ धरानतिरका एकजना समाजसेवीले चाहिँ मलाई भन्नुभएको थियो क्या। अनि मलाई कता कता ओहो त्यस्तो पनि हुन्छ जस्तो पनि लागेको थियो, अलिक कता कता हो कि जस्तो पनि लागिरहेको छ क्या यो कुरा चाहिँ। नभए त यस्तो खालका आफ्नै दिदीबहिनी, आफ्नै आमाहरूमाथि घट्ने घटना, आफ्नै दाजुभाइमाथि घट्ने ठुलो दुर्घटनाको बारेमा यस्तो सिधा सरल रूपले कसरी मस्यौदा तयार गर्न सक्नुहुन्थ्यो त? 6 नम्बरको बुँदा खारेज गरियोस् र जुन बच्चाको कुरा आएको छ होइन, अनैतिक सम्बन्धबाट जन्मेको बच्चा, उसको बारेमा अलरेडी पहिलाकै कानुनमा छ होइन। यदि त्यसमा चाहिँ केही थप गर्नुपर्ने हो भने गरौँ होइन, त्यो बच्चाको गल्ती छैन, गरौँ। तर यो अपराधलाई चाहिँ बढावा दिने खालको कानुन पारित नगरियोस्। यो भनेको यत्रो ठुलो अथाह ठुलो एकदमै भयानक दुर्घटना निम्ताउने एउटा कानुन हो। त्यो भएकोले गर्दाखेरि म एउटा मात्रै व्यक्तिगत इस्युलाई लिएको भए सरकारले सुन्दैन पनि थियो होला। अहिले सायद सबै महिलाहरू सजग भइसक्नु भएको छ, एजुकेटेड हुनुहुन्छ, बुझ्नुहुन्छ। कानुनको मस्यौदा पनि जनताले बुझ्ने खालको तयार गर्नुहोला। जनताले हेर्दाखेरि पनि ओहो भन्ने खालको, ओ यस्तो खालको कानुन बन्दै रहेछ भन्ने खालको, किनभने सबैजना कानुनका विद्यार्थी हुँदैनन्, सबैजना कानुनमा पोख्त हुँदैनन्। त्यो भएकोले गर्दाखेरि एउटै देशमा बसिसकेपछि कानुनको बारेमा अलिअलि जानकारी लिन सक्ने वातावरण सबैतिरबाट चाहिँ प्रयास होस् भन्न चाहन्छु।